रन्डी ओटनको छोरोले चाहिँ किन मारेको अरे मा बुढीलाई चाहिँ खाते?
क्या दाइ, त्यसलाई चाहिँ त्यसको समातेर चाहिँ भाँच्नु पर्ने हो क्या घाँटी साटी।
कस्तो खाते रहेछ यार त्यो मुजी। अझै घरमा पैसा उसको काम गरेको हल्का पैसाहरू माइत पठाउँथ्यो भनेर त्यस्तो त्यस्तो कुराहरूमा झगडा सगडा परेको भन्ने सुनेको थियो।
ल
My heart to see a young lady who was just starting a beautiful life in
Mamata बहिनी जस्तै अरूलाई गुमाउन चाहँदैनौँ।
यसै छ भन्दै छोरीको बिहा गराइदियो। आमा ज्वाइँ धनी पनि थिए तर ज्वाइँ मनकारी पनि दयामाया नभएका थिए। कति दुःख गरी पढायो तिमीले, नर्स बनायो अनि बिरानो ठाउँमा ज्वाइँको भरमा अमेरिका पठायो, तर के पायो आमा? आज छोरीको मुख देख्न नि पाएनौ। जुन ज्वाइँको भरमा पठायो त्यही ज्वाइँले तिम्रो काख रित्तायो।
दाइ, यो स्ट्याटस नि मलाई लास्ट मन छोएको थियो क्या दाइ, यो स्ट्याटसले चाहिँ।
एउटा नाबालिका 1 वर्षको छोरीको आमा मार्यो। छोरीलाई जन्मदिन दिनको उपहार उसले उसको आमाको कोख ढलेको शरीर दियो। त्यो सानी छोरीले आमा भन्ने शब्द भन्नै नपाउँदा उसको बाउले आमालाई संसारबाट बिदा गराइदियो। खोइ कहाँ छन् छोरी सुरक्षित? न त विदेशमा छिन् न त आफ्नो देशमा। 22 दिनसम्म खोज्दा नि नभेटेको ममता काफ्लेको बडी उनकै घर पछाडि गाडेको भेटेको, जसलाई सबै थोक सोचेर आइन् आज। त्यो रन्डी ओटनको छोरोले चाहिँ किन मारेको अरे मा बुढीलाई चाहिँ खाते?
त्यसलाई क्या दाइ, त्यसलाई चाहिँ त्यसको समातेर चाहिँ भाँच्नु पर्ने हो क्या घाँटी साटी।
कस्तो खाते रहेछ यार त्यो मुजी। अझ मुजी युएस आर्मी अरे।
के गरौँ दाइ अब
खाते हो नि खाते।
खाते भन्दा नि गई गुज्रेको हो क्या दाइ, आफ्नै श्रीमतीलाई मार्ने भनेको त्यो पनि आफ्नै
अरे यार कुरा मिलेन होला, के भयो होला। मैले सुनेको
सल्टाउन सकिन्छ।
त अझ बुढी त्यो केटीले चाहिँ घरमा पैसा उसको काम गरेको हल्का पैसाहरू माइत पठाउँथ्यो भनेर त्यस्तो त्यस्तो कुराहरूमा झगडा सगडा परेको भन्ने सुनेको थियो।
ल त्यसलाई भन्छ चिप मेन्टालिटी क्या दाइ। चिप पनि त्यो भने चिप पनि सुहाउँदैन क्या, अझै तलको क्या।
बुढाले मारेको आमामा ब्रेक डिभोर्स दिनु अहिलेको जमानामा यस्तो खतरा जमाना छ युएसमा। युएसमा भएको मान्छे मुजी मेन्टालिटी चाहिँ रनमरी लौडी जस्तो मादरचोद कहिले जिन्दगीमा मुजी उयो नै नदेखेको खालको मेन्टालिटी क्या। त्यस्तो मुजी देशमा हुने मान्छेले त अलिकति दिमाग त हुन्छ नि त। अब आमा बाउले त्यत्रो पढाएर मुजी नर्स बनाएर घरको पैसा खर्च गरेको छ, अनि उसले कमाउँदाखेरि आज अलिअलि हालिदिँदाखेरि के फरक थाप्छ त?
त्यो त अनि कर्तव्य हो नि छोरी।
बुढीलाई ल ठिकै छ, बुढाले कमाएको पैसा दिँदाखेरि बरु बिचकिन ठिकै छ होइन, एड्रेस त्यस यति धेरै नपठाइदेऊ न भन्न ठिकै छ होइन। तर आफैले ऊ पनि नर्स अरे र नर्सबाट पैसा कमाइरहेको मान्छेले उसले पठाउन पाइहाल्छ नि। अब उसको घरमा आफूलाई नपुगी नपुगी पठाएको छ भने ल ठिकै छ होइन।
पाइयो नि यार दाइ। नपुगी नपुगी पनि भन्ने नि हुँदैन नि यार दाइ। अब केटालाई चाहिँ नपुगी नपुगी आफ्नो आमा बाउलाई भनेर घरमा पठाउनु पाउने, अनि केटीले चाहिँ त्यही ठाउँमा नपाउने र पाइयो नि।
28 वर्षको केटी रहेछ त्यो मुजी बुढो त हेर्दै मुजी 50 लगभग मुजी 40-45 को हो, 45 त स्योर हो। हाम्रो बाबुहरू जस्तो देखिरहेको थियो मुजी त्यो भिडियो हेर्दाखेरि मैले।
सुपर च्याट आएन ब्रो, अनि यसो बुस्ट हानिदिएको अरे हो र। Thank you यार अनुप ब्रो।
45 जति 45-50 कै होला त्यो बुढो, 28 वर्षको केटी पाएछ।
छ छ एकजना।
अर्को केटीसँग छ भने ठिकै छ त, डिभोर्स गर्ने के हुन्छ र?
मान्छेको दिमागमै आउँछ कि मार्ने कि त्यस्तो।
खै फिल्मै जस्तो क्या है।
त्यही भनेको
अरे 1 वर्षको नानीलाई चाहिँ मुजी बुढाबुढी मात्र भयो नि ल ठिक छ, मुजी नानीको बिजोग भएन। अब
नानीको बिजोग भएन, त्यही त यार दाइ यार।
त्यही।
मर्डर चाहिँ गर्नु उसले पाप गर्यो क्या, अरू जेसुकै काण्ड गर्नु, कुटाकुट गर्नु, झगडा गर्नु म फरक परेन, मर्डर गर्नु चाहिँ गलत गर्यो क्या।
अब त्यो बुढा बिचमा त हुन्छ कुटाकुट त अब, तर त्यो भनेको त धेरै पार नै गरे हो नि त।
भयो। त्यो घटनापछि ममताले ऊ जहाँ उसको आत्माले बास गर्छ ऊ त्यहाँ एकदम खुसी भएर बसोस्। तर यति भन्दा भन्दै म के भन्न चाहन्छु भने हाम्रो कम्युनिटीमा यदि कसैलाई डोमेस्टिक भाइलेन्स भएको अनुभव मात्र पनि छ भनेदेखि त्यो कुराहरू कृपया सेयर गर्नुहोस्, आफन्तलाई नजिकको को छ भन्नुहोस् र त्यो कुरालाई बाहिर ल्याउनुहोस्, त्यो दबाएर नबस्नुहोस्। किनभने हामी ममता बहिनी जस्तै अरूलाई गुमाउन चाहँदैनौँ। हामी यसरी फेरि उभिन सक्ने हाम्रो आँट छैन। त्यही भएर हामी बोलौँ, एकअर्कामा कुरा गरौँ, होइन भनेदेखि हामीले यस्तै घटना फेरि दोहोरिन सक्छ भन्ने, दोहोरिन सक्ने हुनसक्छ। त्यसकारण एकअर्कासँग बोलौँ, कुरा गरौँ र कानुनी सहायताहरू पनि खोज्नको लागि पछि नहटौँ। त्यति भन्न चाहन्छु। धन्यवाद।
होस्, उहाँको आत्माले शान्ति पाओस्। म त्यही कुरा दोहोऱ्याउन चाहन्छु कि घरेलु हिंसामा कोही पनि पर्नु भएको छ भने कृपया अगाडि आउनुहोस्। जिन्दगी लामो छ।
हाम्रो समाजमा एक हिसाबले डिभोर्सलाई, सम्बन्ध विच्छेदलाई जुन हिसाबले ट्याबुको रूपमा हेर्ने गरिएको छ, त्यो राम्रो छैन, त्यो स्वस्थ छैन। जिन्दगी धेरै लामो छ। म धेरै दिदीबहिनीको बिचमा हुर्केको र दुईटा छोरीको बाबु हुनाको नाताले it really breaks my heart. त्यसले गर्दाखेरि त्यो जो पनि समस्यामा हुनुहुन्छ भने जिन्दगी जसरी पनि चल्छ। For those of you who do not understand Nepali, thank you for coming out here. As a father of two little girls, it really breaks my heart to see a young lady who was just starting a beautiful life in this beautiful neighborhood, in the beautiful house behind. I'm sure she had full of dreams. So the way how the Nepali women or women in general throughout the world, the domestic violence or any kind of abuse they may be enduring, please come forward. Life goes a long way. There is different ways of living life. Do not be pressured by the society, any kind of very outdated norms to continue the pain and suffering. Thank you.
Thank you everyone for the coming. हामी निकै भावुक छौँ। हाम्रो सिस्टर समिता बहिनी हामी बिच नरहेको खबरले हामी एकदम दुखित छौँ। हामी निकै भावुक छौँ। हामीसँग कुनै शब्द छैन जो हामीले उहाँका लागि हामी यति मात्रै भन्न सक्छौँ कि उहाँको स्वर्गवासको हामी कामना गर्छौँ। उहाँले पुर्याउनु भएको जुन योगदान छ, जुन अतुलनीय योगदान छ, त्यो सदैव हामी सम्झिरहनेछौँ। उहाँलाई सहज रूपमा स्वर्गवासको हामी कामना गर्छौँ। फेरि पनि उहाँको सानो छोरी, अस्ति मात्रै 1 वर्षको छोरी छन्, उनलाई हामीले कुन किसिमको सहयोग र सद्भाव पुर्याउन सक्छौँ, त्यसमा हामी सदैव तल्लीन हुनेछौँ। र जसले यो केस, यो घटना घटाएको छ, उसका लागि कहिल्यै पनि हामी उम्कन दिने छैनौँ। यदि कुनै कारणवश ऊ उम्किएर बाहिर निस्कियो भने फेरि हामी यसरी नै कम्युनिटी ग्यादर गर्नेछौँ र हामी उसलाई आजीवन सजायका लागि माग गरिरहनेछौँ र हामी सदैव हामी नेपाली कम्युनिटीको आवाज उठाइरहनेछौँ। नेपाली कम्युनिटीको मात्रै नभएर यहाँ उपस्थित तपाईँ सम्पूर्णको सहयोग सदैव रहिरहनेछ र हामीले जो क्रिमिनल छ, जो अपराधी छ, उसलाई हामी सजायको कठघरामा सदैव उभ्याउनका लागि हामी तयार छौँ। हामी भावुक छौँ। हामीसँग कुनै शब्द छैन। हामी निकै भावुक छौँ। हामीले उहाँलाई गुमाउनुको पीडा हामी हिजोसम्म सोच्दै थियौँ कि उहाँ सकुशल भएको।